आदरणीय श्रोता नमस्कार। तपाई हामीलाई सुनिरहनु भएको छ आकाशवाणीको खरसाङ केन्द्रबाट एफएम 103.5 मेगाहर्जमा। श्रोता, तपाईलाई थाहा भएकै कुरा हो, कोरोना भाइरस या कोभिड-19 को कारणले गर्दा अहिले हामी सबै लकडाउनमा छौँ अनि सबै घरभित्र बन्द भएर बसेका छौँ। स्कुलहरू धेरै दिनदेखि बन्द छ, नानीहरू आफ्नो घरभित्र नै छन्। उनीहरूले यो लकडाउनको समयमा कसरी समय बिताइरहेका छन् त श्रोता, यसै विषयमा केही जानकारी हामी नानीहरूसित स्टुडियोबाट फोन गरेर जान्नेछौँ अनि नानीहरूले कोरोना भाइरसमाथि के कति कुराहरू बुझेका छन् यस विषयमा हामी उनीहरूसित कुरा गर्नेछौँ। श्रोता, हेलो, तपाईँको नाम भन्नुहुन्छ?
मेरो नाम प्राची छेत्री हो।
तपाईँ कुन स्कुलमा पढ्नु?
म रामकृष्ण स्कुल पढ्छु।
तपाईँलाई थाहा छ अहिले तपाईँको स्कुल किन बन्द छ?
कोरोना भाइरसको कारणले।
अच्छा प्राची, स्कुल जानु मनपर्छ कि तपाईँलाई घरमै बस्नु मनपर्छ त?
मलाई स्कुल जान मनपर्छ दिदी।
प्राची, तपाईँ हामीलाई एउटा कुरा भन्नुहोस्, तपाईँ आफ्नो समय कसरी बिताउनु हुँदैछ त? यो लकडाउनमा तपाईँले घरमा बसेर के के कामहरू गर्नुहुँदैछ, के के सिक्नु हुँदैछ?
म पढेर खेलेर लुडो, क्यारम बोर्ड दिदी, म्याथ प्र्याक्टिस गर्दैछु, स्कुलकै किताबहरू पढ्दैछु।
अझै एउटा प्रश्न गर्छु है प्राची तिमीलाई म। प्राची भन्नुहोस् त, तपाईँले हात कसरी धुनुहुन्छ त?
साबुन अथवा सेनिटाइजर।
प्राची, तपाईँ अति नै ज्ञानी हुनुहुँदो रहेछ। तपाईँ घरबाट पनि बाहिर ननिस्किनुहोस्, घरभित्रै बसेर खेल्नुहोस्, हात राम्रोसँगले धुनुहोस्, कुनै पनि कुरा तपाईँले छुनुहुन्छ भने हात धोइहाल्नुहोस् अनि आमा बाबाले भन्नुभएको सबै कुरा सुन्नुहोस् है त। तपाईँको नाम के हो?
मेरो नाम पुनित बराइली हो।
अहिले तपाईँको स्कुल किन छुट्टी भएको तपाईँलाई थाहा छ?
हाम्रो स्कुल कोरोना भाइरसले गर्दा छुट्टी भएको।
अन्त तपाईँले हात कसरी धुनुपर्छ त्यो तपाईँलाई थाहा छ कि थाहा छैन पुनित?
हजुर, थाहा छ।
कसरी धुनुहुन्छ त हामीलाई अलिकति बताइदिनुहुन्छ?
ह्यान्डवास या साबुन लगाएर त्यसलाई सफा प्रकारले धुनुपर्छ।
हजुर हजुर। कति सेकेन्डसम्म हात धुनुपर्छ त्यो थाहा छ तपाईँलाई?
20 सेकेन्ड्स।
20 सेकेन्ड्स। तपाईँलाई धेरैवटा कुरा थाहा रहेछ नि पुनित। अझै एउटा कुरा सोध्छु है त, तपाईँ भन्नुहोस् मलाई, तपाईँको आफ्नो यो अहिलेको खाली समय कसरी बिताउनु हुँदैछ त?
हजुर,
तपाईँले के के गर्नु हुँदैछ त?
राम्ररी।
स्कुलको किताबहरू पढ्नु बाहेक, बिहान बेलुका पढ्नु बाहेक?
बिहान बेलुका पढ्छु। म भाइसित खेल्छु। म भाइहरूसित, भाइ छ सानो भाइ, उसित खेल्छु। एकछिन भाइसित कोही कोही बेला कार्टुनहरू हेर्छु। अनि कोही कोही बेला म्युजिक प्र्याक्टिस एभ्री डे राति गर्छु। क्राफ्टहरू बनाउँछु।
पुनित, आफ्नो आमा बाबाले भन्नुभएको सबै कुरा सुन्नुहोस्, जता पाए त्यतै नछुनुहोस्, केही सामान छुनु भएको छ भने पनि तपाईँले आफ्नो हात राम्रोसँगले धुनुहोस्। घरमै बस्नुभयो भने पनि घरिघरि हातहरू धोएर सफा बस्नुपर्छ है त पुनित।
हुन्छ।
हुन्छ, तपाईँले हामीलाई फोन गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
म सानो पुतली उड्छु।
नीलो फुलहरूमा घुम्छु फनर, रातो नीलो फुलहरूमा घुम्छु फनर। म सुन्दर छु कि छैन साथी भन न। सरर पखेटा पारी फरर, सरर पखेटा पारी फरर। म सानो पुतली उड्छु सरर, रङ बिरङको पखेटा पारी फरर। म सानो पुतली उड्छु सरर, रङ बिरङको पखेटा पारी फरर। आऊ साथी तिमी पनि सँगै नाचौँ न, आऊ साथी तिमी पनि सँगै नाचौँ न, यो सुन्दर फुलभरिमा माया गाँसौँ न। सरर पखेटा पारी फरर, म सानो पुतली उड्छु सरर, रङ बिरङको पखेटा पारी फरर। म सानो पुतली उड्छु सरर, रङ बिरङको पखेटा पारी फरर, रङ बिरङको पखेटा पारी फरर, रङ बिरङको पखेटा पारी फरर।
त्यसरी नै हामी आरोग्यसँग पनि बात गर्नेछौँ। सुनौँ त आरोग्यले हामीलाई के भन्नेछ। हेलो हेलो आरोग्य, तपाईँ के गर्नुहुँदैछ?
म बसेर केमिस्ट्री पढ्दै थिएँ।
आरोग्य, तपाईँले दिनभरि घरमा बसेर के के गर्नुहुन्छ त?
म बेलुका पढ्छु, टिभी हेरिरहन्छु।
तपाईँलाई थाहा छ नि आरोग्य, तपाईँ बाहिर जानु हुँदैन भनेर।
गएको छुइनँ।
अच्छा आरोग्य, तपाईँलाई म अझै एउटा प्रश्न गर्छु है त। सर्दी लाग्दा के गर्नुपर्छ त?
सर्दी लाग्दाखेरि त्यो अब बाहिर जानु हुँदैन, मास्क लगाउनु पर्छ।
तपाईँलाई त धेरैवटा कुरा थाहा रहेछ आरोग्य। अझै एउटा कुरा सोध्छु है त, हात कसरी धुनुपर्छ भन्नुहोस् त आरोग्य?
साबुन लगाएर हातको बिचको ग्यापहरूमा हात अरू हात अर्को हातको उम्लीले दल्ने छु।
कति सेकेन्डको लागि धुनुपर्छ?
म 20 सेकेन्ड। त्यसपछि ह्यान्ड सेनिटाइजर लगाउनु पर्छ, एल्कोहल बेस्ड।
तपाईँले अहिले फलफुलहरू त खानु हुँदैछ होला, फल खानु अगाडि तपाईँले के गर्नुहुन्छ त?
फलहरू खानु अगाडि मजाले धुनु पर्छ, त्यसपछि त्यसको छिल्का निकाल्नु पर्छ, त्यहाँदेखि मात्रै खानुपर्छ।
आरोग्य, तपाईँको बाबा अफिसमा जानुहुँदैछ कि घरमै हुनु? बाबा अफिस जानुहुँदैछ भने बाबा अफिसबाट आएर तपाईँले के गर्नुहुन्छ? छुनुहुन्छ कि छुनु हुँदैन? आरोग्य, बाबा अफिसबाट आउनु भएपछि जबसम्म बाबाले आफ्नो हात धुनु हुँदैन, लुगा फेर्नु हुँदैन, तपाईँले बाबालाई छुनु हुँदैन है। त जब तपाईँको बाबाले हात धोएर, खुट्टा धोएर लुगा फेरिसक्नुहुन्छ, त्यति बेला मात्रै बाबालाई छुनुहोस् है आरोग्य। आरोग्यले अरू के के गर्नुहुँदैछ त?
स्टोरी बुक्सहरू पढ्छु, के ड्रइङहरू बनाउँछु, के केहरू लेखिरहन्छु।
आरोग्यलाई त धेरै कुरा थाहा रहेछ, तपाईँ धेरै ज्ञानी हुनुहुँदो रहेछ आरोग्य। तपाईँले हामीसँग बात गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
आजको हाम्रो सबसे सानो कलर हुनुहुन्छ वेदान्त। वेदान्त, तपाईँ स्कुल किन नजानु भएको?
म घरमा बस्दैछु। म मुमाले पढाउँदैछ मलाई। म आज घरमा बसेको छु। मलाई कोरोना भाइरस स्कुल छुट्टी भएको छ।
वेदान्त, तपाईँले हात कसरी धुनुहुन्छ त?
म ह्यान्डवासले धुन्छु हात, अन्त म साबुनले धुन्छु, ह्यान्डवासले धुन्छु, प्रोबायोटिक खान्छु।
हजुर, राम्रोसँगले साबुन लगाएर अथवा ह्यान्ड वास लगाएर 20 सेकेन्डसम्म हात धोएर पखाल्नुपर्छ है त वेदान्त। अच्छा, तपाईँ मलाई अझै एउटा कुरा भन्नुहोस् त वेदान्त, तपाईँ कहाँ खेल्नुहुन्छ, घरमा कि बाहिर?
घरमै खेल्छु मुमा, आमा, मुमा, मम्मीसँग। म मम्मीसँग बाहिर जान्छु, अन्त म काम गर्छु।
तपाईँले हामीसँग बात गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। श्रोता, हाम्रो अन्तिम कलरको रूपमा हुनुहुन्छ स्वर्ण। उहाँले हामीलाई सानो सन्देश दिनुभएको छ, सुनौँ त उहाँको सन्देश के छ त।
नमस्ते सबैजनालाई। My name is Swarna Rai. I study in class 1. अहिले हामी कोरोना भाइरसको कारणले लकडाउन भएर बसिरहेको छु। कोरोना भाइरसदेखि टाढो बस्नु लागि पटक पटक हात धुनुपर्छ, यसको युज गर्नुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ। सबैजना डिस्टेन्स मेन्टेन होला। लकडाउनको कारणले हाम्रो पढाइ छुट्न सक्छ, त्यसैले सबैजना आफ्नो स्कुलको बुक्सहरू घरमै बसेर पढ्नुहोला। खेल्ने समयमा खेले पनि पढ्ने समय सबैजना जस्तै राम्रोसँगले दिनुहोला। म त पढ्दैछु, तपाईँहरू पनि पढ्नुहोस्। धन्यवाद।
हामीले ससाना नानीहरूसँग बात गरेर थाहा पायो श्रोता कि धेरै नानीहरूले सकारात्मक रूपमा आफ्नो समय व्यतीत गरिरहेको रहेछ भनेर। यद्यपि यस समय नानीहरूले आफूलाई कसरी सुरक्षित राख्नु त, त्यो घरका आमा बाबुहरूले सिकाउनु धेरै नै आवश्यक छ। श्रोता, घरमै बसे तापनि घरिघरि साबुन अथवा ह्यान्ड वासले हात धुनु अति नै आवश्यक छ। नानीहरूले घरिघरि कुनै पनि कुरा मुखमा नहाल्नु, जताभावी नछुनु भनेर पनि सिकाउनु अति नै जरुरी छ। साथसाथै खेल्ने कुराहरू समय समयमा धोइरहनु पनि धेरै नै आवश्यक छ। श्रोता, अन्तमा जाँदा जाँदै श्रोता, म यही भन्न चाहन्छु कि लकडाउनको समयमा ससाना नानीहरूलाई पनि हामी सुरक्षित राखौँ र आफ्नो समयको सदुपयोग गर्न सिकौँ। तपाईँहरूलाई यति भन्दा भन्दै म योजना पनि बिदा लिन चाहन्छु। धन्यवाद।